दर्शकबिन, हजुरहरू समक्ष ज्यादै आश्चर्य लाग्दो भिडियो ल्याएर आएका छौं। सायद यो भिडियो हेरिसके पछाडि आजका हाम्रा पात्र देखेर हजुरहरूलाई विश्वास नलाग्न सक्छ। 24 वर्षको उमेरमा उच्च पद, त्यो पनि जनताको मन जितेर मेयर बन्न सफल उदय मेयर साहबको कथा हजुरहरू समक्ष प्रस्तुत गर्दैछौं।
उन्नति प्रगति गर्न सकिन्छ, कसरी शहीद नगरलाई नम्बर 1 प्रदेशमा ल्याउन सकिन्छ।
धनुषा जिल्ला शहीद नगरपालिकाबाट 24 वर्षको उमेरमा मेयर हुनुभएका उदय बडबडिया यादवको कथा यहाँहरूमाझ प्रस्तुत गर्दैछौं।
निश्चय नै के भन्छ, बस सानै उमेरमा जिम्मेवारी बोध गर्दाखेरि अब हर्षित नै हुन्छन्। हर्षित साथसाथ चुनौतीहरू पनि थप्दै गएको छ ममाथि। मलाई सानै उमेरमा जनताले पत्याए, सानै उमेरमा अरू बुढापाकाभन्दा राम्रो राम्रो तरिकाले सही दृष्टिकोण सही भिजन तरिकाले काम गरेर देखाइदिएपछि
पूर्व जनमुक्ति सेनाका बटालियन कमान्डर हुनुहुन्थ्यो उदय। 16 वर्षको उमेरमा प्रचण्डको स्वकीय सचिवालयमै बसेर काम गर्न भ्याइसक्नु भएको थियो। उहाँ मेयर मात्र होइन दर्शकबिन, उहाँ सिभिल इन्जिनियर पनि हुनुहुन्छ। सोच्नुहोस् त दर्शकबिन, 24 वर्षको त्यो नछिपिएको उमेर, मोज मस्ती रमाइलोतिर मात्र ध्यान जाने उमेर। दर्शकबिन, मात्र 24 वर्षको उमेरमा के त्यति धेरै कुरा सोच्न सकिन्छ र? आफ्नै लागि हामीले राम्रोसँग सोच्न सकिरहेका हुँदैनौं, तर अपवादमा भेटिन्छन् त्यस्ता व्यक्तित्व जसलाई उमेरको घेराले कुनै रोक टोक नै लगाउँदैन अनि देश र जनताको हितका लागि कम्मर कसेर हिम्मत देखाएर अघि बढ्दछन्।
फिल्म हेर्दाखेरि पनि राजनीतिकसँग आबद्ध फिल्म हेर्छु कि म प्रायः राजनीतिकसँग आबद्ध फिल्म, यस्तो दायाँ बायाँ अब हिरो यस्तो दायाँ फिल्महरू प्रायः हेर्दिनँ म।
हजुर,
यस्तो अब म फेरि राजनीतिकसँग आबद्ध। सुरुमा हामीले लाल सलाम फिल्म आएको थियो, त्यो फिल्म हामीले हेरेका थियौँ।
लाल सलाम।
धेरै लाग्यो होला कि नयाँ केटो छ, यो नयाँ केटाले कसरी चलाउन सक्छ सक्दैन। त्यो नयाँ केटो होइन, नयाँ केटोको भिजन छ कि छैन, कुन तरिकाले अगाडि बढिरहेको छ किन, भिजन डिसिजन एक्सन भन्छ, सही योजना सही प्लान तरिकाले अगाडि बढाएको।
यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु।
Umang TV, a bunch of entertainment.
दर्शकबिन, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी अनि उमङ्ग टिभीको साथमा म उपस्थित भइसकेको छु पारस भट्टराई र यति बेला म छु सुन्दर नगरी जनकपुरमा। र जनकपुरमा आइरहँदाखेरि तपाईँले यदि टाइटल हेर्नु भएको छ, हाइलाइट हेर्नु भएको छ भने थाहा पाइसक्नु भएको छ, नेपालकै कान्छो मेयर जम्मा 26 वर्ष हुनुभयो। अचम्म लाग्दछ होइन? हो, उहाँ मेयरसँग म कुराकानी गर्दैछु। उहाँको नाम चाहिँ उदय बडबडिया यादव रहेको छ। म आजको कार्यक्रममा उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछु। यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु। मेयर साहब नमस्कार, हजुरको नाम भनिदिनुहोस्।
हजुर नमस्कार, म उदय बडबडिया यादव।
एकदम कान्छो मेयर भएको हिसाबले चाहिँ म तपाईँलाई भेट्न पनि आएँ र यो क्षेत्रमा के कस्तो विकासहरू भइरहेको छ, एउटा यङ एकदमै यङ हुनुहुन्छ नि तपाईँ, कति वर्षको हुनुभयो हजुर चाहिँ?
हजुर,
त्यही मात्र 26 वर्ष।
म अहिले 26 वर्ष। हजुर,
यति सानो उमेरमा मेयर कसरी हुनुभयो हजुर? मेयर जस्तो पदमा बस्नु सफल हुनुभयो।
अब मेयर त अब कसरी भयो भन्दा जनताले जिताएर पठाए।
हजुर, जनताले जिताएर हजुर मेयर पक्कै हुनुभयो।
हजुर हजुर, जनताको मतबाट मेयर भएको छ।
प्रायः जसो मेयरहरू एकदमै बुढेसकालमा हुन्छन् होइन, अलिकति जवानी चिप्पिसके पछाडि हुन्छन्।
हजुर
तपाईँ त हामी जस्तै जवानीमा चाहिँ होइन 26 वर्षको उमेरमा मेयर हुनुभएको छ।
हजुर,
के के गर्नुभयो मेयर बन्नुभन्दा अगाडि चाहिँ जनताको मन जित्नको लागि चाहिँ?
होइन मैले के छ भने एउटा कुरा प्रश्न पारौँ। म मेरोभन्दा अगाडि प्रधानमन्त्री प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि मैले उहाँको स्वकीय सचिवालयमा बसेर काम गरेको थिएँ। त्यहीँबाट मैले त्यहाँ हाम्रो आफ्नो भेगको जनतालाई, तराईको भेगको जनतालाई या मैले अहिले प्रतिनिधित्व गर्ने त्यहाँ भेगको जनतालाई मैले त्यहीँबाट प्रधानमन्त्रीकाबाट पहिला लगेर ठाउँ ठाउँमा धर्मशाला मन्दिर ढलानहरू गरिदिएका थिएँ। त्यही भएर पार्टीले नि मलाई, म नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादी केन्द्रबाट अहिले नेपाल कम्युनिस्ट पार्टी, त्यहाँबाट मैले टिकट ल्याएको थिएँ र त्यहाँबाट पार्टीले मलाई तपाईँ जानुहोस्, तपाईँ त्यहाँ जित्नुहुन्छ, किनभने त्यहाँ काङ्ग्रेसका दिग्गज नेताहरू लडेका थिए र काङ्ग्रेस दिग्गज नेता लड्नको त्यहाँ देवेन्द्र भर्खेड थिए।
को को हुनुहुन्थ्यो हजुर सर?
देवेन्द्र भर्खेडलाई तपाईँको त्यहाँ शेरबहादुर देवाहरूले पुरै पुरै साथ थिए र यतापट्टि पनि अब मलाई प्रचण्डजीले नै पठाउनु भएको थियो र मैले पार्टीको निर्देशनअनुसार, पार्टीको नीति सिद्धान्त अनुसार पार्टीको योजनाहरू त्यहाँका जनताहरूलाई भने बखान गरेँ र मेरो आगामी योजनाहरू के के छ त त्यसरी बखान गर्दाखेरि जनताले मलाई मत दिए र मैले जितेँ। र जितिसकेपछि मैले सुरुमा नि जे अरू पार्टी जस्तो अरू नेताहरू जस्तो मैले खासै ठुलो त्यो भनेको थिएन, कसैलाई पनि आश्वासन दिएको थिएन। मैले जितेपछि तपाईँहरूलाई मैले योजना प्लान तहत काम गरेर देखाउँछु यति मात्र भनेको थिएँ। मैले अरू जस्तो तपाईँलाई यो गरिदिन्छु त्यो गरिदिन्छु त भनेको थिएन।
हजुर
मैले भिजन हुन्छ, कुनै काम गर्दाखेरि तिनवटा चिज हुन्छ, भिजन, डिसिजन र एक्सन। मैले तिनै चिजलाई समातेर कामकाज गरिरहेको छु र त्यही अनुसारले भिजन, डिसिजन, एक्सनको प्रतिफल नै अहिले मैले राम्रो गरेको छु। सस्टेनेबल डेभलपमेन्ट छ, दिगो विकास, र तिनवटा लक्ष्यमा आएर मैले दिगो विकासतर्फ नगरपालिकालाई जुन नारा तय गरेको छ मैले, सुविधा सम्पन्न ऐतिहासिक सहर र समृद्ध शहीद नगर, त्यो समृद्ध शहीद नगर कसरी बनाउने भनेर हामीले त्यो तिनवटा नारालाई वरिपरि राखेर कामकाज अगाडि बढाइरहेको छौँ र अहिलेसम्म पनि एकदम सफलतापूर्वक कामकाज अगाडि बढिरहेको छ र कामकाज सम्पन्न हुने तर्खरमा छ।
हजुर। सबै व्यक्तिहरूले गर्न खोज्नुहुन्छ, धेरै युवा पनि हुनुहुन्छ जसले चाहिँ सत्तामा बसेर अथवा सम्बन्धित पक्षमा बसेर काम गर्न खोज्नुहुन्छ, तर उहाँहरूलाई चाहिँ काम गर्नको लागि वातावरण हुँदैन। तपाईँले जस्तो टिकट पनि पाउँदैनन्, पाउँछन् त? पाउँदैन नि त। तपाईँ जस्तो अरू पनि त होला नि, तपाईँ जस्तो यङ मान्छेहरू जो गर्न चाहन्छन् समाजको लागि, होइन? तपाईँले टिकट चाहिँ कसरी पाउनुभयो कि? म यो एकदमै बुझ्न मन लाग्यो। जस्तो तपाईँ प्रचण्डहरूसँग बस्नुभयो, स्वकीय सचिवको रूपमा काम गर्नुभयो, त्यतिले नै तपाईँ टिकट पाउनुभयो त?
त्यसरी पाएको छैन, त्यसरी पाएको छैन। एउटा म जनयुद्धमा तत्कालीन जनयुद्ध बेला म पनि सहभागिता भएको थिएँ। म जनमुक्ति सेनामा प्लाटुन कमान्डर थिएँ।
ए हजुर
मैले सुरुदेखि नै जनयुद्धमा भमेको थिएँ। मेरो बुवा पनि पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्छ। बच्चैदेखि हामी घरविहीन भइसकेका थियौँ। त्यति बेला तत्कालीन राज्य र तत्कालीन माओवादी नेपाल कम्युनिस्ट पार्टी भनौँ न, माओवादी, उनीहरूको वर्ग र बैरीको सम्बन्ध थियो। त्यति बेला हामीले पनि घरविहीन हुनु पऱ्यो, घर छोडेर जानु पऱ्यो। त्यति बेला हामी बाहिर निस्क्यौँ, जनयुद्धमा सेल्टर लिएर बस्न थाल्यो। त्यसपछि हामी पूर्ण रूपले पूर्ण फ्यामिली नै तपाईँको जनयुद्धमा सहभागिता भयौँ र जी हामी सबै फ्यामिली नै हामी जनयुद्धमा सहभागिता भयौँ।
हजुरको सबै फ्यामिली नै सहभागिता हुनुभयो।
त्यही भएर मेरो ब्याकग्राउन्ड पनि राजनीतिक, सुरुदेखि मैले बच्चैदेखि राजनीति कसरी गर्नुपर्छ, कसरी अब बुढापाकाले प्रचण्डजीसँग प्रायः बसेको थिएँ, प्रचण्ड बाबुराम उहाँहरू सबसँग बसेको थिएँ जनयुद्ध बेलामा। र मेरो बुवा आफै पनि पार्टीको पूर्वी कमान इन्चार्ज भएको बेला त्यति बेला मैले सब गतिविधि अँकालेको थिएँ, कसरी कसरी त्यहाँको जनताहरू कसरी समस्यामा छन्, हामीले के नारा लिएर के को निम्ति जनयुद्ध लडाएको थियौँ, त्यसलाई कसरी अब हामी आइसकेपछि जे हामी जनयुद्धमा बच्चा गरेका थियौँ त्यो कसरी पूर्ति गर्नुपर्छ, त्यही लक्ष्य उद्देश्य लिएर हामी अगाडि बढिरहेका छौँ।
भनेपछि तपाईँको सबै फ्यामिलीहरू चाहिँ पहिला जनयुद्ध लड्नुभयो। कति वर्षको उमेरदेखि तपाईँले जनयुद्ध लड्नुभयो त?
हामी सब म त सुरुदेखि, म त सानैदेखि, म त्यति बेला 4-5 वर्ष हुँदाखेरि नि त्यति बेला जनयुद्ध सुरुवात भइसकेको थिएँ।
सानो भयो।
त्यही भएर हामी पनि त्यसरी नै निस्क्यौँ। बुवासँग निस्किँदाखेरि पार्टीको घोल्टामा भएर जनमिलिसिया, त्यति बेला जनमिलिसियामा काम गरेँ। त्यसपछि अब हुँदै जाँदाखेरि हामी त्यति बेला भागेर पढ्नुपर्ने अवस्था आएको थियो। त्यसो भएर हामी जाँदाखेरि जनयुद्धमा होमियौँ र जनमुक्ति सेनामा आबद्ध भयौँ।
हजुर,
जनमुक्ति सेनामा आबद्ध हुँदै हुँदै हामी पनि अब अनमिले प्रमाणीकरणमा पनि हामी पढ्यौँ, दक्षमा हामी पढ्यौँ, योग्यमा पढ्यौँ।
पढ्नुभयो। हजुर, योगी पढ्नुभयो।
अहिले म जाँदाखेरि म सायद अहिले क्याप्टन हुन्थ्यो होला, क्याप्टन र मेजर भइसकेका हुन्थ्यो।
अनि तपाईँ जानु भएन उतापट्टि?
मैले गइनँ, मैले शैक्षिक अवकाश लिएँ। त्यहाँबाट अब एक ठाउँ राजनीतिलाई केन्द्रबिन्दु केन्द्रित गर्नुभन्दा बेस त्यहाँ मैले जे लक्ष्य उद्देश्य लिएर, हाम्रो पार्टीले जे लक्ष्य उद्देश्य लिएर जनयुद्ध सफल पार्न गएको थियो र त्यही सफलको बाबत देशमा गणतन्त्र लोकतन्त्र आए, त्यसलाई हामीले सही अर्थमा सार्थक कसरी पार्ने, त्यो जनताको बिचमा गएर पार्ने, जनताको माझमा गएर पार्ने, त्यही लक्ष्य हामी जनताको माझमा गयौँ र हामीले सोचेअनुसार मैले निर्वाचित पनि भएर निर्वाचित भएपछि पहिला जनयुद्ध बेलामा र जनयुद्धपछि जनताले देखाएका बाचाहरू पुरा गर्दै गइरहेका छौँ। त्यही भएर अलिक हामी अङ्क चर्चामा हाम्रो नगरपालिका सायद 2 नम्बर प्रदेशमै चर्चामा रहिरहन्छन् प्रायः। र मैले जुन जसरी कामकाज गरिरहेको छु कामकाजले पनि, र मैले के छ भने अब निश्चय नै भन्नुपर्दा मैले उता केन्द्र सरकारमा या प्रधानमन्त्री कार्यालयमा जसरी काम गरेर बसेर त्यहाँको अनुभव यहाँ साटासाट गर्न पाएँ।
हजुर,
त्यहाँको अनुभव साह्रै मलाई अझै काम गर्न सजिलो पनि भइरहेछ र त्यहाँ काम गर्नु र यहाँ काम गर्नुभन्दा अलिक भिन्नता छ, फरक छ। त्यहाँको परिवेश एकदम सबै नियम कानुन सम्बद्ध सबैसँग हुने, यहाँ के छ भने तराईतिर अलिक सिस्टम सुध्रिसकेका छैन। पहिला सुरुमा हामीलाई सिस्टम सुधार्न घामै घामै परेको थियो, अब सिस्टम ट्र्याकमा आइसकेको छ। त्यसरी अब गइरहेको छौँ हामीले र कामकाज अगाडि बढिरहेछ।
तपाईँ एकदमै यङ हुनुहुन्छ। र तपाईँलाई कसैले, तपाईँले अथवा तपाईँको आफ्नो मान्छेहरूले अथवा तपाईँको पिए अथवा तपाईँको सम्बन्धित पक्ष तपाईँसँग मिलेर काम गर्नुहुन्छ, जसले कसैले यो मान्छे चाहिँ मेयर हो भनेर भन्दाखेरि अथवा कसैले तपाईँ मेयरको गाडीमा हिँडिरहँदाखेरि यो मान्छे मेयर हो भन्दाखेरि चाहिँ मान्छेले पत्याउँछन् तपाईँलाई? मतलब नचिनेको मान्छेले पत्याउँछन्? जस्तो हामी जस्तो फर्स्ट टाइम आयौँ, हजुरलाई देख्यौँ, हजुर हामीलाई तपाईँ देख्दाखेरि चाहिँ, तपाईँलाई देख्दाखेरि फर्स्ट टाइम चाहिँ तपाईँ एकदम यङ हुनुहुन्छ।
किन?
मेयर भनेको त एकदम बुढेसकालमा अथवा हुन्छ नि त, राजनीति गर्ने मान्छे अलिक बुढेसकालमा राजनीति गर्छन् नि, त्यही पनि टिकट पाएर चुनाव जितेर चुनाव होइन लडेर चुनाव जित्न त एकदमै टाइम लाग्छ। तपाईँलाई विश्वास लाग्दैन होला सायद कसैले देख्यो भने। त्यस्तो कहीँ भएको छ? म मेयर भन्दा पनि नपत्याएर हुन्छ नि, कहाँ तपाईँ मेयर हुनुहुन्छ, त्यति सानो मान्छे मेयर भने कहीँ त्यस्तो भनेको छ हजुरलाई? मतलब गाडीमा
यस्तो छ, यो विषयमा के छ भने अब हजुरले यो क्यामेरा नल्याइकन हजुरलाई कसैले पत्रकार भन्छ र?
भन्दैन।
भन्दैन। त्यसरी नै अब म मेयर छु, मैले त्यहाँ निर्वाचित भएको छु, जुन ठाउँमा भएको छु, जुन भेगमा अब कामले मान्छेलाई चिन्दो रहेछ।
हजुर,
मैले काम गर्दै गएपछि मान्छे प्रख्यात हुँदै गए, मान्छेले चिन्छ ल फलानु मेयर गइरहेछ। र हबिकमा पनि म मेयर हो भन्न मिल्दैन, मैले कामले भन्ने हो, कामले देखाउने हो, कामले देखि सोच्ने फलानु मेयर यस्तो यस्तो काम गरिरहेछ, फलानु फलानु काम कसले गर्यो, फलानु व्यक्तिले गर्यो, फलानु व्यक्तिले गरेको, फलानु व्यक्ति मेयर हो, कामले परिचित हुने हो।
भन्न मिलेन। हजुर, यसो कहीँ हिँड्दाखेरि भनेको मैले होइन हुन्छ नि, तपाईँ कहीँ यताउति जाँदाखेरि चाहिँ त्यस्तो कहीँ त्यो घटना घटेको छ, मतलब तपाईँलाई मेयर भन्ने कुरा पहिला थाहा हुन्थेन होइन, उहाँहरूलाई थाहा हुन्न, पछि थाहा हुन्छ, तर त्यस्तो के त्यो घटना सुनाइदिनुहोस् न।
होइन, यस्तो भएको छ मलाई, भएको छ। मैले सिंहदरबार जाँदाखेरि मैले कार्डभित्र राखेको थिएँ, गाडीमा थिएँ, अनि त्यहाँ जाँदाखेरि त त्यहाँ गेट गार्डमा त्यो सिंहदरबारमा छिर्दाखेरि त्यहाँ पास चाहिन्छ, त्यहाँ सोध्यो को मेयर, मैले पास ठिक छ, हामी यो अब मेरो पिएसओ हुनुहुन्छ, उहाँले भन्नुभयो मेयर यसरी हेर्नुभयो भित्र कोही बुढापाका होला भनेर त्यसलाई सोचेको थियो।
हजुर हजुर,
पछि म त्यहाँ बसेको थिएँ, मैले यसरी म नि मेयर भन्दा कार्ड देखाउँदा कि तपाईँ नि हो, मलाई त लागेको थियो कि अब बुढापाका होला भनेर यस्तो प्रतिक्रिया आयो।
है, यति सानो उमेरमा मेयर बन्दाखेरि चाहिँ होइन, एउटा सम्बन्धित पक्षमा एउटा समाजको एउटा मुख्य मान्छे बनिरहँदाखेरि देश र जनताको लागि सेवा गर्छु भनेर हिँडिसके पछाडि होइन, देश र जनताले चाहिँ विश्वास गर्दा तपाईँलाई मेयर बनाइसके पछाडि चाहिँ तपाईँलाई कस्तो लाग्यो? यति सानो उमेरमा मेयर बन्दा चाहिँ तपाईँको पर्सनल फिलिङ बताइदिनुहोस् न दर्शकहरूलाई।
यस्तो छ कि मलाई अब निश्चय नै के भन्छ, अब सानै उमेरमा जिम्मेवारी बोध गर्दाखेरि अब हर्षित नै हुन्छन्, हर्षित साथसाथ चुनौतीहरू पनि थप्दै गएको छ म माथि। मलाई सानै उमेरमा जनताले पत्याए, सानैहरूमा अरू बुढापाकाभन्दा राम्रो राम्रो तरिकाले सही दृष्टिकोण सही भिजन तरिकाले काम गरेर देखाइदिएपछि स्वतः खुसी लाग्छन्। र मलाई सही अर्थमा मलाई खुसी केमा लाग्छ भने मैले जसरी जे सोचेर जनताले जे लक्ष्य उद्देश्यले मलाई निर्वाचित गराएको थिएँ, मैले उहाँको प्रतिकूल उहाँहरूले दिएका बाचाहरू मैले पुरा गर्दै गएको छु।
हजुर, बाचाहरू पुरा गर्दै जानुभएको छ, के के बाचाहरू पुरा गर्नुभयो अहिलेसम्म जनताको चाहिँ?
हजुर, मैले हरेक योजना प्लान, मैले अघि नै भएन, सुविधा सम्पन्न ऐतिहासिक सहर समृद्ध शहीद नगर, मैले प्लान बनाएको छु, प्लान तहत काम गरिरहेको छु। के के बाचाहरू होइन, त्यहाँको जनताको आधारभूत आवश्यकता के छ, मैले आफ्नो नगरलाई म काठमाडौँ महानगरपालिका जस्तो, विराटनगर बुटवल जस्तो, या भनौँ जनकपुर धाम उपमहानगरपालिका जस्तो विकास गर्न खोजेको असम्भव छ, किनभने त्यो भेग नै फरक छ। जुन भेगमा म नेतृत्व गरिरहेको छु त्यो भेगको जनतालाई अहिले आधारभूत आवश्यकता के छ त, फेरि आधारभूत आवश्यकता पूर्ति गर्दै त्यसपछि अहिले नयाँ नयाँ प्रोग्रामहरू ल्याउँदै जान्छ। नयाँ नयाँ प्रोग्राम के छ भने अब हामीले शहीद सुरनाथ राणा यादवको नाममा हामीले प्रादेशिक स्टेडियम अहिले यता कतै सुरु भइसकेका छैन, यसपल्टदेखि हामीले प्रादेशिक स्टेडियम सुरु गऱ्यौँ। महान शहीद कामेश्वर कुशेश्वरको नाममा हामीले बस पार्क त्यहाँ सुरु गऱ्यौँ, किनभने अब दुईटी एसएनआरटीबी पनि हुलाकी सडक पनि हाम्रै नगरपालिकाको लिङ्क भएर जाँदैछन्। अब बेलैमा हामीले व्यवस्थित गर्नको निम्ति त्यो गइरहेका छौँ। त्यसपछि त्यहाँको गतिविधि निगरानी गर्नको लागि हामीले GTZ CCTV पनि दान गरेका छौँ नगरपालिकामा, क्राइमहरू कम गर्नको लागि। अरू विकासहरू पनि योजना प्लान तहत हामीले अरू ठाउँ के छ भने विकास अब हुने खालेबाट सुरु हुन्छ, हामीले हुने खालेबाट नभइकन हामीले दलित बस्तीबाट यहाँ विकास सुरु गरेका छौँ। संहिताको अर्थ सुरुमा दलितलाई अनुभूति हुनु पर्यो, दलित जनजातिलाई संहिताको अर्थ दिलाउनु पर्यो। जुन हामीले नारा ल्याएका थियौँ, जुन हामीले सुरुमा लक्ष्य ल्याएका थियौँ र जुन लक्ष्यले मैले जनहितमा होमेका थिएँ हामीले त्यही बात अनुसार मैले काम गरेको छु। दलित वर्गलाई पहिला उत्थान गर्नु पर्यो। उत्थानको निम्ति अब मान्छेले के भन्छन् भने कति ठाउँ ढलान गरेर दलित वर्गको उत्थान हुँदैन। सबभन्दा पहिला उहाँलाई बस्ने ठाउँ बनाइदिनु पर्यो। मान्छे बस्ने ठाउँ भएपछि अनि दिमाग सोच्न काम लाग्छ। बस्ने ठाउँ नै छैन, अलपत्र छौँ भने के काम? त्यही भएर दलित हामीले त्यहाँ ढलान गरिदिएका छौँ, आरसिसी पिसिसी दलितहरूलाई सामुदायिक भवन बनाइदिएका छौँ। र त्यसपछि दलितहरूलाई जनजागरण कार्यक्रमहरू, उसलाई आत्मनिर्भर बनाउनलाई के के चाहिन्छ त? डोम समुदायहरूको लागि हामीले त्यो बिन्नेहरू, हाम्रोतिर ढकिया भन्छ, त्यो बाँसको हुन्छ, तिनीहरू बिन्ने कार्यक्रमहरू, बुन्ने कार्यक्रमहरू, त्यसपछि अरू उत्पादनमुखी कार्यक्रम, सिलाइ कार्यक्रम।
बिनेर हजुर, उत्पादनमुखी।
अहिले नेपाल सरकारको भनौँ, अहिले तपाईँको यो प्रदेशको पनि छ, बेटी बचाऊ बेटी पढाओ लक्षित गरेर हामी कार्यक्रमहरू ल्याइरहेका छौँ। सुखी नेपाली समृद्ध नेपाल, नेपाली भनेर हामीले सङ्घ सरकारको नारालाई पनि लक्षित गरेर कार्यक्रमहरू ल्याइरहेका छौँ।
पक्कै पनि मेयर साहबको कुरा सुनिरहँदा र पक्कै पनि मेयर साहबले राम्रो गरिराख्नु भएको छ होइन, राम्रो गरेर नै जनताको मन जितेर नै तपाईँ मेयर बन्नु भएको छ होइन, र मेयर अर्कोचोटि पनि मेयर हुनुहोला, देश जनताको लागि लड्नुहोला सधैँभरि होइन। यो कुराकानी यहीँ थाती राख्दै अब चाहिँ अलिकति रमाइलो पाटोतिर जाउँ, किनकि तपाईँ त्यस्तो बुढेसकालको मेयर पनि होइन, यङ मेयर हो होइन।
हजुर,
परिवारमा को को हुनुहुन्छ भन्नुहोस् न?
मैले मेरो परिवारमा बुवा आमा अनि हामी 3 दाजुभाइ।
हजुर, विवाह गर्नुभएको छैन?
छैन
किन चाहिँ अहिले बिहा गर्ने उमेर भएको छैन
होइन, अब उमेरभन्दा पनि मैले जे जिम्मेवारी बोध गरेको छु, मैले जिम्मेवारी बोध गरेर मैले काम गर्दा अगाडि बढिरहेको छु। अब बल्ल अब त्यो विषयमा सोच्ने बेला
भनेपछि अहिलेसम्म बिहे गर्नुभएको छ?
छैन।
जिम्मेवारीको कुरा गर्नु पनि हजुरले, तपाईँको जिम्मेवारी त मर्ने बेलासम्म पनि जनताको लागि तपाईँ बाँच्नुपर्छ, कहिले पनि सिद्धिँदैन।
हजुर,
जिन्दगीभर बिहे नगर्ने बस्ने त अब?
पनि यसो छैन, जिन्दगीभर बिहे नगरेर बस्ने कुरा छैन। पहिला मैले जे जिम्मेवारी ल्याएको छु त्यो जिम्मेवारी बोध गरेँ, सही ट्र्याकमा ल्याएँ, सिस्टममा ल्याएँ। सिस्टममा ल्याइसकेपछि आफ्नोतिर पनि सोच्नुपर्छ र हामीले अब सोच्ने बेला आएछ, अब सोच्छौँ हामीले।
हजुर, तपाईँको गर्लफ्रेन्ड छ कि छैन? छ होला है।
गर्लफ्रेन्ड छैन, अहिले छैन।
किन धेरै अरू केटीहरू पटिनन् भनेर हो क्या?
होइन, म आफै पनि सिभिल इन्जिनियरिङ ब्याकग्राउन्ड भएको मान्छेले सिभिल इन्जिनियरलाई के छ भने अलिक पढाइप्रति धेरै फोकस हुन्छ।
Civil engineer.
Civil engineer, म पनि सिभिल इन्जिनियर हो। सिभिल इन्जिनियरको विद्यार्थीलाई के हुन्छ, पढाइतिर फोकस हुन्छ।
हजुर,
सधैँ मैले पढाइतिर फोकस गरेको थिएँ, त्यही भएर गर्लफ्रेन्ड छैन।
ह्यान्डसम पनि हुनुहुन्छ, पद पनि राम्रो छ हजुरको, देश र जनताको लागि जनताले पनि एकदम सम्मान गर्नुहुन्छ। धेरै तपाईँको पिछा लाग्नुहुन्छ होला नि लभको लागि, मतलब धेरै अफरहरू आउँछ नि होइन? हजुरलाई आउँछ कि आउँदैन? आउँछ नि।
होइन, आउन त आउँछ, स्वाभाविक हो। अब मेयर भइसके र त्यसपछि अब पढे लेखेको पनि सिभिल इन्जिनियर पनि आउँछन्, अफर आउँछन्। तर अफरलाई हामीले अहिले त्यसो केही नगरिकन, न रिजेक्ट न तपाईँको एक्सेप्ट, केही नगरिकन अहिले त्यसलाई परीक्षण कालमा हामी राखेका छौँ।
हजुर
के छ अब बेला भएपछि आफै त्यो आउँछ,
हजुर। कसैले तपाईँलाई एउटा घटना सुनाइदिनुहोस् न मलाई, सम्झन लायक घटना, तपाईँको एकदम ठुलो फ्यानै भनौँ अझ होइन, तपाईँलाई धेरै मन पराउने त्यो व्यक्ति तपाईँसँग आयो, प्रपोज गर्यो, जुन प्रपोज तपाईँलाई धेरै व्यक्तिले गर्यो तर त्यो व्यक्तिको चाहिँ तपाईँले सम्झिराख्नुहुन्छ त्यो प्रपोज चाहिँ एक्सेप्ट नगरे पनि, र कुनै दिन त्यो व्यक्तिलाई म एक्सेप्ट गर्छु भन्ने पनि हुन्छ नि, कुनै त्यस्तो व्यक्ति छ? अलिकति सम्झना सुनाइदिनुहोस् तपाईँ।
त्यस्तो छैन, त्यस्तो छैन।
छैन।
सुरुदेखि नै हामीले जनयुद्धमा लाग्यो, जनयुद्धमा लाग्यो, त्यतापट्टि ध्यान केन्द्रित भएन। विद्यार्थी लाइफमा पनि अब आफूले जनयुद्धमा पनि होमिया थियो, बाँचेर जरुरीमा सफलतापूर्वक बाँचेर अनि काम गर्नुपर्ने हुन्थ्यो, पढ्नुपर्ने हुन्थ्यो, अध्ययनलाई निरन्तरता दिनुपर्ने हुन्थ्यो। त्यसपछि हामी काठमाडौँमा, मैले काठमाडौँ मानमहरमा केरेबियन कलेजबाट मैले आइएससी गरेँ। त्यति बेला पनि मैले त्यहाँ काठमाडौँमै थिएँ, काठमाडौँ पार्टीको काम पनि हेर्नु परेको हुन्थ्यो। र त्यसपछि झन् मैले सिभिल इन्जिनियर गर्दाखेरि पढाइतिर फोकस बढी हुन्छ सिभिल इन्जिनियरमा।
हजुर,
दायाँ बायाँ गर्न थाल्यो भने फेरि डुब्यो, नडुबाई जहाजलाई नडुबाइकन सही तरिकाले रूपान्तरण गरेँ, त्यही सही रूपान्तरण गरेँ अहिले म यो स्टेजमा छु।
डुब्यो। कति वर्षपछि हामीले देख्न पाउँछौँ त मेयर साहबको बुढीलाई, मतलब वाइफलाई?
अब कति वर्ष होइन, चाँडै यही वर्षमा देख्न पाउनुहुन्छ।
केही प्लानिङ हो र? भनेपछि मेयर साहबको बिहेमा चाहिँ हामी पनि आउँदा हुन्छ नि?
एकदम अहिले निमन्त्रणा छ, आउनुहोस् न।
सबै दर्शकहरूलाई निमन्त्रणा गरिदिनुहोस् न।
सबै दर्शकलाई निमन्त्रणा त के अब अहिले होइन, यस्तो छ अब निमन्त्रण भन्दा पनि अब अहिले हामी त्यो पक्षमा गइसकेका छैनौँ, सही सोचिरहेका छौँ, विचार गरिरहेका छौँ।
गर्दाखेरि फेरि सबैजना आउनुभयो भने।
सोच विचार भइसकेपछि त्यहाँतिर पनि ध्यान केन्द्रित हुनेछ र समग्र मप्रति जनचित राख्नेहरू, मप्रति एकदम नजर राख्नेहरू र नजर राख्नेहरूलाई पनि अब बेलैमा निमन्त्रण गरौँला नि।
मेयर साहबको जीवन सङ्गिनी कस्तो हुनुहुनेछ यसो कल्पना गरौँ न,
होइन, यस्तो छ अब कस्तो हुनुहुन्छ के छ अब त्यो त भन्न सकिनँ अहिले।
मतलब हजुरले कस्तो चाहनुहुन्छ, तपाईँको कस्तो के प्रकारको केटी मनपर्छ
त्यस्तो छैन। अब मैले सही होइन, मैले जुन बाटो अँट्याएको छु, मैले जुन बाटोमा गइरहेको छु, मेरो बाटोमा हरेक पाइलामा साथ दिने चाहिन्छ।
हरेक पाइलामा?
हरेक पाइलामा
कुन क्षेत्रतिर आबद्ध भएको तपाईँलाई मनपर्छ?
होइन। अब यसो अब त कुन क्षेत्रतिर त पछिको कुरा हो, अब अहिले हामी त्यसमा गइसकेका छैनौँ, अब सोच्ने आइसकेका छ, सोच्छौँ। तर के हुन्छ, मैले गरेको कामहरूलाई र मैले जुन लक्ष्य उद्देश्यले अगाडि बढेको थिएँ, मेरो लक्ष्य उद्देश्यलाई सार्थक मानिकन अगाडि बढ्नुपर्छ र अगाडि बढ्न प्रोत्साहित गर्ने खालको हुनुपर्छ। र मैले कहाँ कहाँ गर्ने बेलामा हुन्छ नि, कहाँ कहाँ चुक्छु त्यो पोइन्टहरू टिपेर गएर मलाई सही अर्थमा मलाई जानकारी गराउने खाले हुनुपर्छ।
हजुर, अब देश र जनताको लागि टाइम धेरै खर्चिनु भएको छ, केही टाइम तपाईँसँग पनि बाँकी रहन्छ, तपाईँको व्यक्तिगत जीवन पनि त हुन्छ नि।
हजुर हजुर।
तपाईँ रमाइलो गर्नु पऱ्यो भने के के गर्न मन लाग्छ हजुरलाई, भनिदिनुहोस् न।
होइन, हामीले सुरुदेखि नै रमाइलो, अब पहिला हामीले जनयुद्धमा रमाइलो गऱ्यौँ, त्यसपछि पढ्ने बेलामा रमाइलो गरियौँ, अब हामी राजनीतिमा रमाइलो गरिरहेछौँ।
हजुर,
यो तिनटै चिजमा अब हाम्रो लाइफ नै भनेको त्यही हो। अब हामी राजनीतिमा रमाइलो गरिरहेछौँ, राजनीतिमा रमाइलो गर्ने।
जनयुद्धको बेलामा रमाइलो त्यो पल सुनाइदिनुहोस् न एउटा कुनै।
जनयुद्ध बेलामा त्यति, जनयुद्ध बेला त त्यति पनि दर्दनायक पीडा हुन्थ्यो। अब हाम्रो सामुन्ने पनि कति साथीहरू शहीद भए, शहादत भए। शहादत साथीहरूलाई सम्झिँदाखेरि रमाइलो त्यो त भएन। रमाइलो कति बेला जुन बेला हामीले हाम्रो पार्टीले र हाम्रो जनमिलिसिया, हाम्रो जनमुक्ति सेनाले अरूमाथि विरोधीबाट जित गरेका थिए, जित हासिल गरेर आउँदाखेरि त्यति बेला हामीलाई रमाइलो फिल हुन्थ्यो।
विजय जित हासिल गर्यो भने के के गर्नुहुन्थ्यो त्यो बेला जब तपाईँ दुश्मनलाई होइन, दुश्मनलाई पराजित गरिसके पछाडि तपाईँ एकदम विजयको साथमा आउनुहुन्थ्यो, एकदम हर्ष उल्लास हुन्थ्यो, त्यो बेला चाहिँ कसरी रमाइलो गर्नुहुन्थ्यो? जनयुद्धको त्यो कालखण्ड पनि अलिकति सेयर गरिदिनुहोस् न।
रमाइलो भन्दाखेरि हामीले अब जुन ठाउँमा जुन चौकी हान्यो त्यो चौकीलाई हामीले अब त्यो जहाँ गएका साथीहरूलाई र हामी बसेको साथीहरूलाई एकपल्ट ताली बजाएकाहरूलाई हामी हार्दिक स्वागत अभिनन्दन गर्थ्यौँ। र त्यसपछि हामीले अब आगामी दिनमा कसरी रणनीति लिने, कसरी यस्तै यस्तै काम अगाडि गर्ने त्यतातिर हामी ध्यान दिन्थ्यौँ। यति बेला रमाइलोको त त्यस्तो छन् हुन्थ्यो, रमाइलो भनेको त्यही अब हार्दिक धन्यवाद, स्वागत, त्यही हो। र अब नयाँ नीतिहरू
गीत सङ्गीतहरू पनि गाउनुहुन्थ्यो होइन, जनमुक्ति गीतहरू हुन्छ नि,
जनमुक्ति गीतहरू थिए त्यहाँ, हामीहरू अब जनमुक्ति सेनामा भइसक्यो, जनमुक्ति गीतहरू पनि आउँथे।
एउटा गीत तपाईँले सम्झन लायक, म सम्झिरहेको गीत
अब हामीले यतातिर के छ भने अब तराईतिर हामी जनमुक्ति सेना छी, हम सब जनमुक्ति सेना छी, लाल सेना छी भनेर हुन्थ्यो गाना।
एउटा थोरै लयबद्ध गरिदिनुहोस् न। हुन्छ, लयबद्ध।
भने यस्तो छ कि अब हामीले लयबद्ध अब यता तराईतिर गर्दाखेरि अब के छ भने नेपालमा हामीले गरेका थियौँ, अब पेरुमा लाल झन्डा फहराइँदै थियो, नेपालमा लाल झन्डा फहराइरे कोही माने नमाने, महानेता कमरेड प्रचण्ड पार्टी गठन कैलन चम्किलोबाट यसरी थियो, जनसेना कैलन त्यही अहिले यसरी गएका थियौँ हामीले।
नेपाली गीतहरू त्यो बेला गाउनुहुन्थेन?
नेपाली गीतहरू पनि थिए, टन्नै थिए गीतहरू। अब साथीहरू गाएको बेलामा गीतहरू छन् थियो नि, नेपाली गीतहरू पनि थिए।
जनयुद्धको गीत त तपाईँले सम्झिनु भयो होइन? अब यो बेला चाहिँ अब जनयुद्ध पनि अन्त भइसकेको छ, जनमुक्ति सेना हुन्थ्यो पहिला चाहिँ, अब यो त यो बेला चाहिँ अझै पनि बढी जिम्मेवारी थपिएको छ तपाईँको काँधमा होइन? यो बेला चाहिँ रमाइलो गर्नुपर्ने जस्तो फिल्महरू हेर्नेदेखि लिएर गीतहरू सुन्नेदेखि लिएर कहिलेकाहीँ जानुहुन्छ जानुहुन्न फिल्म हेर्न चाहिँ?
जान्छु, किन जानु, सबै जान्छु।
लास्ट टाइम फिल्म हेरेको कुन हो?
म फिल्म हेर्दाको सुरुमा हलमा फिल्म हेर्दाखेरि हामीले सुरुमा मेरो के छ भने प्रायः फिल्म हेर्दाखेरि पनि अन्त राजनीतिकसँग आबद्ध फिल्म हेर्छु कि म, प्रायः राजनीतिकसँग आबद्ध फिल्म, यस्तो दायाँ बायाँ अब हिरो यस्तो दायाँ फिल्महरू प्रायः हेर्दिनँ म।
हजुर,
त्यस्तो अब म फेरि राजनीतिकसँग आबद्ध सुरुमा हामीले लाल सलाम फिल्म आएको थियो, त्यो फिल्म हामीले हेरेका थियौँ।
लाल सलाम फिल्म। जस्तो फिल्ममा भनिन्छ नि देश र जनताको लागि बोल्या हुन्छ नि, मतलब नेताहरूले होइन, सम्बन्धित पक्षले डायलग बोलिरहेको हुन्छ नि, म यस्तो गर्छु म उस्तो गर्छु देश र जनताको लागि भनेर भनिरहेको हुन्छ नि, तपाईँलाई ती पार्टहरू पनि मनपर्छ किनकि तपाईँले देश र जनताको लागि गरेको भएर तपाईँलाई मनपर्छ।
हजुर पर्छ।
कुनै त्यस्तो एउटा डायलग तपाईँले चाहिँ अहिले एउटा क्रिएट गरेर यो जुन तपाईँको भेगतिर हुन्छ नि, भेगतिरको जनताको लागि चाहिँ म यस्तो गर्छु म उस्तो गर्छु भनेर एउटा डायलग जस्तो गरेर भन्नु पऱ्यो।
होइन, डाइलग भन्दाखेरि के छ भन्छ भने अब मान्छेले, मैले धेरै फिल्ममा पनि हेरेको थिएँ, मैले सुरुमा भने मैले पोलिटिकल फिल्म धेरै हेर्छु, त्यसमा के हुन्छ भने एकपल्ट हारेर आउँछ, लडाइँ हार्छन्, लडाइँ हारिसकेपछि के निराश हुन्छ। त्यसमा पाठ सिक्नु के भन्छ, लडाइँ हारेर हुँदैन, हिम्मत हार्नु भएन।
जस्तो
लडाइँ हारेर आए पनि हिम्मत हार्नु भएन, हिम्मत हार्नु भएन, हिम्मत उच्च भएपछि, मनोबल उच्च भएपछि फेरि पनि लडाइँ जित्न सकिन्छ। र त्यसको अर्थ धेरै हो त्यसमा, लडाइँमा मात्र होइन, अब चुनावमा पनि साथीहरू धेरै हारे होला, धेरै पराजय भयो होला, तिनीहरूलाई पनि हिम्मत आउनु पऱ्यो, म अर्कोपल्ट कसरी पनि त्यसलाई म पराजय गर्छु, त्यसलाई त्यसरी आँटाउनु पऱ्यो।
हजुर, यो क्यामेरातिर हेरेर एकचोटि के भनिदिनु पऱ्यो भने देश र जनताको रगत चुस्ने त्यस्ता नेताहरू, सम्बन्धित पक्षहरू हुन्छ नि जो पनि, तिनीहरूको लागि चाहिँ अब भ्रष्टाचार गर्ने मान्छेहरूको लागि चाहिँ तपाईँले ठाडो दबाब दिनु पऱ्यो। क्यामेरातिर हेरेर के भन्नुहुन्छ ल, यहाँ भनिदिनुहोस्, क्यामेरातिर हेरेर भन्नुहोस् न, औँला ठडाएर भन्नु पऱ्यो मेयर साहब, तपाईँले भनिसकेपछि हुन्छ पनि, फेरि तपाईँसँग त्यो जोस पनि छ नि त, भन्नुहोस्।
होइन यस्तो छ, होइन यस्तो छ, अब जोस जागर बेलामा प्रयोग गर्नुपर्छ, ठाउँमा प्रयोग गर्नुपर्छ।
होइन, यो पनि बेलै हो, हेर्नुहोस् के भन्नुहोस्, त्यति भनेको मैले।
सुन होइन, बेलै के भन्छु भने मैले कसैलाई दोषारोपण नगरिकन सही भिजन, सही डिसिजन, सही एक्सन, भिजन डिसिजन एक्सन भन्छ र युनिटी, कन्टिन्यू र ड्युटी, यो तिनवटा चिज आत्मसात गरेर काम गरेपछि कहीँ पनि चुनौती त्यसो आउँदैन। चुनौती आए पनि आफू सही भयो भने युनिटी, कन्टिन्यू, ड्युटी र भिजन, डिसिजन, एक्सन, यो छवटा चिज मैले भने, छवटा बुँदा भने, यो छवटा बुँदा एकताबद्ध भएर गएपछि, छवटा बुँदालाई आत्मसात गरेर गएपछि कहीँ कतै सम्भव यो त्यस्तो समस्या पर्दैनन्, सफलता नै हुन्छन्। र कुनै कुनै बेला जो भाँच्दा छन् तिनीहरूलाई अब जे काम तिमीहरूले गरेका छौ, जे काम तपाईँहरूले गर्नुभएको छ, हजुरले गर्नुभएको छ, कहीँ गल्ती छ भने त्यसलाई अब अख्तियारहरू पनि आइसके, संवैधानिक अङ्गहरू पनि आइसके, ऐन कानुन संविधानको माथतमा रहेर कामकाज गर्न मैले तिनीहरूलाई चेतावनीसहित भन्दछु। यही ऐन कानुन सम्मत गर्ने हो।
जस्तो हजुर, तपाईँले गरेको काम, तपाईँले गर्न खोजेको काम, देश जनताको लागि गर्न खोजेको काममा कसैले भाँडो हाल्छ नि, भाँजो हाल्छ अथवा होइन, मतलब औँला ठडाउँछ भने तपाईँले त्यसलाई कसरी प्रतिकार गर्नुहुन्छ?
होइन यसो छ, मैले सही तरिकाले मैले एक कसैलाई प्रतिकार गर्नु आफ्नो म ठिक छ छैन, मैले योजना गरेको काम गरेको काम ठिक छ छैन र विकास निर्माणमा भनौँ, विकास निर्माणमा मैले काम गर्न आँट गरेँ या कसैले त्यसलाई अवरोध गर्न खोज्छ भने त्यस्तालाई पहिला नगरपालिकाबाट कार्यादेश लिने, सबभन्दा पहिला कामको अनुमति लिनुपर्छ। कामको अनुमति लिइसकेपछि सम्बन्धित निकायसँग, सुरक्षा निकायसँग समन्वय गर्ने। त्यसरी भयो भने मैले आदेश दिने हो, हामी लड्न जाने अब बेला भइसकेको छैन, हामी लड्न जाने होइन, हामीले आदेश दिने हो। सुरक्षा निकायसँग नियमसम्म छ भने सुरक्षा निकायले काम गर्छ नि, सम्बन्धित निकायले काम गर्छ नि, कानुन छन्, आधार छन्, तिनीहरूले पूर्ति गर्छन्।
हजुर, अब हामी एकदमै कार्यक्रमको अन्त्यमा मेयर साहबसँग मिठो रमाइलो कुराकानी भयो, विशेष कुराकानी भयो, देश र होइन जनताको लागि पनि कुराकानी भयो, व्यक्तिगत कुरा पनि हामीले केही बुझ्ने कोसिस गऱ्यौँ। अन्त्यमा धेरै दर्शकले यति बेला मेयर साहबलाई हेर्दै हुनुहुन्छ, कान्छो मेयर, नेपालको एकदम कान्छो मेयर, भर्खरै 26 वर्षमा टेक्नु भएको छैन, 26 वर्षमा टेक्नु भएको छ भर्खरै।
हजुर हजुर, प्रकाश 2050 2 12 2 12 50 2 12।
कति सालमा जन्म? 2050 सालमा होइन? कहिले? 2/12। कुन कुन आइतबार, सोमबार?
अब आइतबार सोमबार नभनौँ, 50 2 12 छ ठ्याक्क।
अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ देश जनतालाई चाहिँ?
मैले अन्तमा के भन्न चाहन्छु भने अब धेरै लाग्यो होला कि नयाँ केटो छ, यो नयाँ केटाले कसरी चलाउन सक्छ, सक्दैन। त्यो होइन, नयाँ केटो होइन, नयाँ केटोको भिजन छ कि छैन, कुन तरिकाले अगाडि बढिरहेको छ किन, भिजन डिसिजन एक्सन भन्छ, सही योजना सही प्लान तरिकाले अगाडि बढाएको छैन। म बुढो छु, ल सपोज म बुढो नै मेयर भयो पनि मेरो भिजन क्लियर छैन, मैले काम गर्ने क्षमता क्लियर छैन र मैले समग्र सबैलाई मिलाएर लैजाने क्षमता छैन मसँग, भने त्यो सफल हुन्छ। त्यसो भए त्यही भएर सानो ठुलो होइन, पद सानो ठुलो हुँदैनन्। सही तरिकाले सही भिजनले, पटक पटक मैले भनेको छु, सही भिजनरी तरिकाले सही डिसिजन सही एक्सन र समग्रमा सबैलाई मिलाएर कसरी लान सकिन्छ त्यसरी लग्यो भने, सबैलाई मिलाइकन लग्यो भने एकदम सफलता पाउँछ र अवश्य नै मैले पनि सफलता पाएको छु र साथै पनि त्यसमा सफलता पाउँछ।
धन्यवाद मेयर साहब यो कुराकानीको लागि, यो टाइमको लागि।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
धन्यवाद।